हर्क साम्पाङज्यूले पार्टि खोल्नुभयो भने उहाँहरूलाई एउटा सल्लाहकारको रूपमा के सर, सल्लाहकारको रूपमा मात्र राख्ने क्या, उहाँहरूलाई त्यो माननीय बनाएर उठाउने होइन। उहाँहरू भनेको उठ्ने पनि होइन, उहाँहरूले चाहिँ त्यो पार्टीको विषयमा चाहिँ उहाँले सुझाव सल्लाह दिने हो। किन उहाँहरू छत्र छायामा उभिदिनु भयो भने उहाँहरू त्यहाँ उभिदिनु भयो भने उहाँहरूलाई के हुन्छ, सबै जनताहरूले पत्याउने छ नि त। त्यो हिसाबले उहाँहरूलाई चाहिँ समेटेर उहाँहरूको ग्रुपमा बसेर हर्क साम्पाङज्यूको नेतृत्वमा चाहिँ उहाँहरूले पनि साथ सहयोग गर्नुभयो भने उहाँहरूलाई राम्रो हुन्छ, हैसियत हुन्छ, तपाईँको धेरै भोट पनि आउँछ, जनताले पत्याउँछ भन्ने कुरो हो कि।
राम्रो होस्टे भैँसे हुन्छ।
तर त्यस्तो व्यक्तिहरू चाहिँ कुनै पनि मन्त्रीमा जानु उचित जस्तो मलाई लाग्दैन, किनभने उहाँहरू लिडरसिप छैन नि।
त्यही त, किनभने तपाईँको सुन्नु न, होइन, हर्क साम्पाङ राजनीतिमा दखल राख्नुहुन्छ, उहाँले राजनीति गरेर आउनुभयो।
एकदम सही कुरो,
अब के उहाँलाई चाहिँ हस्पिटल पठाएर शल्यक्रिया गर्न लगाउनु होइन?
त्यो गलत हो, असम्भव छ, मिल्दैन।
होइन, त्यो त मिल्दैन नि। के तपाईँको हर्क साम्पाङलाई चाहिँ राष्ट्रिय आवश्यकता केन्द्रमा पुगेर चाहिँ त्यहाँ एउटा कुनै केही बना भन्नु होइन, ड्रोन बना भन्नु, बनाउन सक्छ? सक्दैन नि। जो जो चाहिँ आफ्नो क्षेत्रमा दखल राख्छ त्यसलाई चाहिँ सम्बन्धित निकायमा राख्नु भन्ने कुरो। तर अब हर्क साम्पाङले पहल कदमी गरिरहँदाखेरि होइन, उहाँले बालेन शाहलाई पनि प्रस्ताव राख्नुभयो, पार्टी खोलौँ, बरु तपाईँ नै अध्यक्ष बन्नुहोस् होइन, मिलेर जाउँ भन्दाखेरि बालेन आले टाले गर्ने होइन, अब पर्ख र हेरको अवस्थामा रहने, अलिक चासो नदिए जस्तो गर्ने, त्यस्तो देखिन्छ। अब कुलमान घिसिङलाई पनि मिलेर जाउँ भन्ने प्रस्ताव नआएको होइन हर्क साम्पाङबाट, तर यद्यपि कुलमान घिसिङ आफ्नै तरिकाले अगाडि बढ्ने हो कि भन्ने तरिकाले पनि उहाँ दौडिरहनु भएको छ, गरिरहनु भएको छ होइन। के यो उहाँहरू अब फेरि एकताबद्ध भएर अगाडि नबढ्दालाई फेरि उही पुरानोलाई फाइदा भन्छन् नि होइन?
उहाँहरू बिच सर सकेसम्म चाहिँ उहाँहरू एकबद्ध भएर जानै आवश्यक छ सर, अहिलेको चाहना भावना अनुसार चाहिँ, र समयको माग पनि त्यही हो। र यति हुँदैन भने, उति हुँदैन भने चाहिँ तपाईँको हर्क साम्पाङज्यूले पनि अगाडि चाहिँ बढ्नै नै पर्ने हुन्छ। र यो अगाडि बढ्ने क्रममा चाहिँ बेफाइदा फेरि उहाँहरूलाई पनि त हुन्छ नि। अझ हर्क साम्पाङलाई भन्दा त उहाँलाई बढी हुन्छ, किन भन्दा हर्क साम्पाङ त प्रष्ट उहाँले प्रुभ गरिसक्नु भएको छ, एउटा काम गरिसक्नु भएको छ।
काम गरेर
एउटा उपमेयरले त त्यति काम गर्नु सक्छ भने एउटा मेयरले त्यति गर्न सक्छ भनेदेखि एउटा महानगरको मेयरले चाहिँ खोइ के गर त?
मेयरले काठमाडौँ महानगरको
महानगर त्यही त भन्थ्यो, उहाँले के गर्नुभयो त? तपाईँ 40% बेरोजगार राख्नुहुन्छ, यत्रो ठुलोको तपाईँ मेयर हुन्छ त के गर्नु भयो त अहिलेसम्म त? त्यसले गर्दाखेरि उहाँलाई नै एउटा थ्रेट आइरहेको छ। हर्क साम्पाङज्यूले त एकदम तपाईँको झन् मिलेर जाउँ भनेर उहाँले जुन प्रस्ताव राख्नुभयो त्यसमा त उहाँले त झन् खुसी मान्नुपर्छ, उहाँले एक्सेप्ट गर्नुपर्ने उहाँले।
होइन। यहाँनिर ट्विस्ट चाहिँ कसरी आउँछ भन्दाखेरि कुनै समय काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, बालेन हुन त उहाँको पिता जो हुनुहुन्थ्यो उहाँ चाहिँ दरबार निकट हुनुहुन्थ्यो, दरबारको वैद्य नै हुनुहुन्थ्यो भनेर पनि चर्चा आउँछ। त्यो थियो थिएन, ठिक छ। अब उहाँको पिता चाहिँ दरबार नजिक भएको कारणले बालेन शाह पनि दरबारतिरै जान्छ अथवा दरबारको निकट छ, राजावादी हो भनेर पनि चर्चा गर्छन्। तर यद्यपि यो कुरो बाहिर आएको छैन। अब यसरी भनिरहँदाखेरि बालेन शाहले ट्विस्ट कसरी आउँछ भन्दाखेरि बालेन शाह काम गरिरहनु भएको थियो कुनै समय, उहाँ चाहिँ यमबुद्धको शालिग बनाउँछु भनेर चाहिँ लाग्नुभयो, ई स्पोर्टको नाममा चाहिँ कति करोड पैसा बजेट छुट्याउने भनेर लाग्नुभयो, तर आलोचना आयो होइन। अनि आलोचना आइसकेपछि उहाँले सहन नसकेर फेरि उहाँले भन्नुभयो मेरो तलबाट चाहिँ यमबुद्धको शालिग बनाउँछु भन्नुभयो। यमबुद्ध भनेको एउटा ऱ्यापर होइन, मेरो तलबाट बनाउँछु भनेर चाहिँ गर्नु, फेरि पछाडि त बनाउनु भएन। त्यसै आलोचना हुँदै गर्दाखेरि त्यति बेला तत्कालीन समयमा काठमाडौँमा फोहोर अत्यन्तै थुप्रिएको थियो होइन। उहाँ सिसडोलमा चाहिँ अवरोध भएको थियो फोहोर लानलाई। अनि त्यति बेलै काठमाडौँ घुम्न अथवा काम विषयले आउँछ हर्क साम्पाङ। हर्क साम्पाङ ट्याक्सीमा हिँड्दै गर्दाखेरि तपाईँको काठमाडौँको फोहोर देखाउँदै राजधानी भन्नु त यस्तो छ, अरूको के के दुर्दशा होला भनेर यस्तै तरिकाले उहाँ टिप्पणी सहित लाइभ गर्नुहुन्छ होइन। अनि त्यहाँनिर पक्ष र विपक्षको चाहिँ जुहारी चल्छ, बालेनको पक्ष र हर्क साम्पाङको पक्ष भनेर। त्यो चाहिँ ए हर्के तेरो सहर बनाउन पहिला के बालेनलाई चाहिँ नि दोष छस् भनेर गर्छ भने कति ए यो बालेनले कामै गरेन होइन, यो चाहिँ नि यस्तो यस्तो भनेर नाना थरी गाडी पक्ष विपक्ष हर्क साम्पाङको पक्ष र बालेन शाहको पक्षको चाहिँ जुहारी जस्तो चल्छ, चल्दै जान्छ। त्यति बेला बालेनलाई पनि झनक्क रिस उठ्छ, अब चाहिँ गर्नु पऱ्यो भनेर अनि काम गर्न थाल्छ। अनि त्यो यमबुद्धको शालिग बनाउने कुरामा हराउँछ। अनि यता ई स्पोर्टको त त्यो के भयो कसो भयो त्यो छुट्टै होला, थुप्रै थुप्रै आउनुहुन्छ। कतिपय तपाईँको स्टेजमा अर्कै तरिकाले पर्फर्मेन्स दिइरहेको पनि स्टेजमा भिडियोहरू आएको थियो होइन, सायद हुनसक्छ उहाँले केही त्यस्तो खानुभएको थियो होला। अनि पछिबाट तपाईँको अब त्यसपछि ओह्रालो लागेको बालेन शाहको ग्राफ चाहिँ उकालो लाग्न थाल्छ, फेरि हर्कको आलोचना हुँदै जान्छ, उहाँ चाहिँ गोरु काण्ड आउँछ, चाहिँ नि त्यो चर्च काण्ड आउँछ, के के काण्ड आउँछ होइन, आउँदै हर्क साम्पाङको ग्राफ ओह्रालो लाग्छ, बालेनको उकालो लाग्छ क्रेज। अनि फेरि तपाईँ के हुन्छ, हर्क साम्पाङलाई झुटो जो अफवाह फैलाएर चाहिँ त्यो जुन गोरु काण्ड चर्च काण्ड गरिएको थियो, पछि त्यो असत्य साबित भइसके पछाडि फेरि हर्क साम्पाङको ग्राफ उकालो लाग्छ, बालेन शाहले फेरि केही गर्न सकेन काठमाडौँमा भनेर फेरि ग्राफ ओह्रालो लाग्छ। यो नागबेली तरिकाले बगिरहन्छ होइन। अहिले त्यस्तै त्यस्तै भइरहेको छ। अझ काठमाडौँको बजेट 26, यसपालिको बजेट 25 अर्ब 40-50 करोड कति भन्दै हुन्छ। यो पर्सि आइतबारतिर आउला बजेट काठमाडौँ महानगरपालिकाको, धरानको आउनु बाँकी छ। अब 25 अर्बको बजेट आउँदैछ काठमाडौँमा भने धरानमा त 1.5 अर्बको बजेट आउँछ। बजेटको तुलनाले पनि उता आकाश पातालको फरक छ। अब किन बालेनले काम गर्न सकेन? मैले यति लामो भूमिका बनाएपछि तपाईँलाई पनि स्पष्ट भयो होला, दर्शकलाई पनि स्पष्ट थाहा भयो होला। मैले तपाईँले भन्दाखेरि अलिकति काहीँ अकमकिनु हुन्छ कि भनेर म आफैले भनिदिएको सर।
होइन सर, बालेन शाहज्यू जो हुनुहुन्छ उहाँ चाहिँ मलाई के लाग्छ भन्दाखेरि उहाँ चाहिँ यो तपाईँको सामाजिक अभियन्ता भएर अथवा काम गरेर आएको व्यक्ति होइन कि उहाँलाई चाहिँ यो प्र्याक्टिकल नलेजहरू धेरै कमी छ के। जस्तै उहाँ जुन जुन एजेन्डा लिएर चाहिँ तपाईँको यो महानगरपालिकामा जित्नुभयो नि, त्यो एजेन्डा उहाँको प्रथम एजेन्डैमा उहाँ स्वतः उहाँ चुक्नु भएको छ। उहाँको पहिलो एजेन्डा तपाईँको के थियो भन्दाखेरि हामी सम्पूर्ण मिडियाबाट पत्र पत्रिकाबाट पनि तपाईँ हामीले अध्ययन गरेकै थियौँ। उहाँले भनेको थियो काठमाडौँको फोहोर मैला व्यवस्थापन गर्छु भन्थ्यो उहाँले होइन। त्यो फोहोर मैला दुई प्रकारले व्यवस्थापन गर्छु भन्थ्यो उहाँले, एउटा चाहिँ तपाईँको अर्ग्यानिक, एउटा इनअर्ग्यानिक होइन, नकुहिने।
कुहिने र नकुहिने तरिकाले
एउटा कुहिनेलाई चाहिँ उहाँले के गर्छु भन्नुहुन्थ्यो, मलमा रूपान्तरण गरेर किसानहरूलाई विभिन्न ठाउँमा चाहिँ सस्तो सुलभमा दिएर होइन, तपाईँको एउटा तपाईँको यो क्रप्सहरू उमार्ने हुन्छ नि, बालीहरू उमार्नेमा क्रान्ति गर्छु भन्थ्यो।
फर्टिलाइजरमा
त्यो क्रान्ति कहाँ पुग्यो उहाँको, उहाँलाई पनि सोध्नु होला।
होइन, मेट्रो रेलको पनि कुरा गर्नुभएको थियो अरे,
एउटा सरी भन्दैछु। त्यसपछि ठ्याक्कै यतापट्टि इनअर्ग्यानिक आयो, त्यसपछि तपाईँको त्यसमा के फलाम हुन्छ, प्लास्टिक हुन्छ, दुनियाँहरू होइन, यसलाई चाहिँ रूपान्तरण गरेर इन्डस्ट्रीमा लान्छु, रिसाइकल गरेर इन्डस्ट्रीमा लान्छु र यहाँबाट विभिन्न तत्त्वहरू बनाएर चाहिँ म के गर्छु, यो मार्केटमा लगेर बेच्छु भन्नुहुन्थ्यो।
रिसाइकल गर्ने
त्यो त कहाँ पुग्यो त उहाँको आजसम्म? त्यो फर्स्टबाट चुक्नु भयो क्या। त्यसैले गर्दाखेरि जतिले पनि उहाँलाई मान्नुहुन्छ नि, उहाँहरू मान्नु ठिक छ, उहाँले मान्नुहुन्छ, उहाँलाई धन्यवाद छ, तर म चाहिँ मान्दिनँ। किनभने पहिलो एजेन्डामा उहाँ टोटल्ली चुक्नु भएको छ। 3.5 वर्ष हुन लागिसक्यो होइन। काठमाडौँको फोहोर मैलाहरू त दुई प्रकारले चाहिँ होइन म्यानेजमेन्ट भएको देख्नुहुन्छ। कति कृषकहरूले सुविधा पाएको छ देखाउनुहोस् मलाई होइन, कति इन्डस्ट्री फ्याक्ट्री खोलेर उहाँले चाहिँ त्यसलाई रूपान्तरण गरेर जागिर दिनुपर्छ, मलाई देखाउनु पऱ्यो नि त। एउटा अब यता अर्को साम्पाङमा आऊ, उहाँको फर्स्ट एजेन्डा के थियो? पानीको थियो नि त होइन। पानी त उहाँ केन्द्रीय सरकार र प्रदेश सरकारले 0 रुपियाँ दिँदा पनि उहाँले के गर्नुभयो, त्यत्रो मान्छे होइन, हजारौँ मान्छे उमारेर पैसा मागेर दुनियाँ ठाउँमा पनि अहिले धरानलाई प्रशस्त रूपमा पानी पुऱ्याइराख्नु भएको छ, त्यो पनि श्रमदानबाट र जनताकै पैसाबाट। भनेपछि यहीँबाट प्रश्न थाहा हुन्छ होइन, को एजेन्डामा चुक्छ को एजेन्डामा चुक्दैन भन्ने थाहा हुन्छ। त्यसैले भन्छु बालेनलाई मान्छे बालेन बालेन यताउति केही देखाएर भन्छ, तर मान्छेको गर्ने हेरेर नाप गर्ने भनेको त उसले कमिटमेन्ट गर्ने कुराहरूमा हुन्छ, कुराहरूमा चाहिँ हामीले प्रश्न ध्यान दिनुपर्छ क्या। हर्क साम्पाङले जे जे कमिटमेन्ट गर्छ त्यो टक्क गरेर रिजल्ट भोलिपल्ट दिइहाल्नुहुन्छ, तर बालेन शाहले त कमिटमेन्ट गरेको कुराहरू के गरिदिनु भयो, त्यसलाई त त्यत्तिकै हावामा उहाँले बगाइदिनु भयो। त्यो प्रश्न रूपमा थाहा छ।
होइन। यसपालि त तपाईँको हर्क साम्पाङले तपाईँको सरकारले दिएको, सङ्घीय सरकारले छुट्याएको बजेट जुन 4 करोड थियो कोशीको पानी धरान लाने भनेर, त्यो त फर्काइदिनु भयो उहाँले।
त्यसै सर, त्यसैले गर्दा पनि त्यो त एकदम राम्रो गर्नुभयो त। अनि त्यो 4 करोडले के गर्नु, त्यो 4 करोड, त्यो 4 करोड होइन सर, अनि कहिले तपाईँको त्यहाँ लाग्ने तपाईँको 3 अरब होइन सर लगभग अन्दाजमा, ए सरी 6 अरब, 6 अरब।
किन होइन, त्यो बहुवर्षीय योजना थियो नि त, 6 अर्ब जति।
अनि त्यो तपाईँको 6 अरब भनेको कहिले गर्ने मान्छे के 100 वर्षमा गर्ने त्यो काम? तपाईँ 120 वर्षमा गर्ने त्यो काम? 120 वर्षमा तपाईँ हामी कति हुन्छ, कतिवटा पुस्ता चेन्ज हुन्छ, 3 पुस्तामा पछि काम गर्ने त्यो काम। त्यो एकदम सही, त्यो चाहिँ उहाँले फर्काइदिनु एकदम सही गर्नुभयो त्यो।
त्यो चाहिँ खासमा ऋणको भार, ऋणको दायित्व थप्नु मात्रै अथवा थप्ने काम मात्रै गर्छ भन्ने कुरो हो। जस्तै धरान उपमहानगरपालिकालाई एडिबीको ऋण नै आज 52-54 करोड त बाँकी रहेछ, तिर्नु बाँकी रहेछ। अब फेरि 4 करोड थपिने, अनि विदेशी ऋण ल्याएर हो भने त म चाहिएन भन्ने कुरो उहाँको होइन त।
एकदम सही कुरो। उहाँले जनतालाई भार बढाएर टाउकोमाथि टार्नु ऋण बनाएर चाहिँ के किन गर्नु त? बढ्दो भन्दा खोला खोल्चीको पानीहरू प्रशस्त रूपमा अहिले आइरहेको छ, अहिले त्यो पानीबाटै उहाँले पुऱ्याउँछु भन्नुभयो र पुऱ्याइ पनि राख्नु भएको छ त। एकदम सही कुरा गर्नुभयो त चाहिँ। र अर्को कुरा चाहिँ तपाईँले अर्को कुलमान घिसिङज्यूको कुरा जोड्नुभयो, उहाँ जतिको मान्छे चाहिँ बुझ्ने हो भने चाहिँ स्वतः हर्क साम्पाङज्यूको पक्षमा गएर चाहिँ उहाँ एउटा सल्लाहकारको रूपमा गएर बस्नुपर्छ। तर मलाई चाहिँ के लाग्छ विचार गर्दैछु भन्दाखेरि उहाँ पछि सायद माओवादीबाट गएर त्यहाँ माननीय भएर उठ्नुहुन्छ जस्तो मलाई लाग्छ, मेरो आफ्नो व्यक्तिगत विचार चाहिँ होइन।
होइन, कतिपयले नुनको सोझो गर्छ माओवादीको, किनभने चिलिमे हाइड्रो पावरमा काम गरेर थन्केर बसेको कुलमान घिसिङलाई चाहिँ नि यहाँ ल्याएर चाहिँ डिजी बनाइयो अनि माओवादीकै हात डिजी बनाउनुमा, त्यस कारणले नुनको सोझो गर्नुपर्छ, उनी माओवादी पनि जान्छन् भन्ने पनि देखियो क्या।
उहाँ चाहिँ यसो सर, उहाँले चुनाव जुन क्षेत्रमा माओवादीले उहाँलाई टिकट दिए पनि जुन क्षेत्रमा उहाँ लड्नुहुन्छ नि उहाँ हार्नु चाहिँ हुन्न होइन, तर पछि जितिसकेपछि उहाँले मन्त्रालय पाउनु पर्ने भएको ऊर्जा मन्त्री नै पाउनुहुन्छ, त्यसपछि उहाँको रियल टेस्टिङ चाहिँ हुन्छ क्या, त्यसपछि उहाँको रियल टेस्टिङ त्यो समयमा चाहिँ हुन्छ। तर मलाई के लाग्छ भन्दाखेरि उहाँ एउटा कुशल व्यवस्थापन म्यानेजमेन्ट चाहिँ हो, इन्जिनियरिङ लाइनको मान्छे हुन्छ, तर उहाँको लिडरसिप गर्ने क्षमता उहाँमा छैन सर।
रात दिनमा सफल हुन्छ भन्ने छैन। तर जस्तै नि अब सुन्नु न, यो नाङ्ले पसल कतिजनालाई थाप्ने, जस्तै बालेनले पनि पछि गएर एउटा नाङ्लो पसल थाप्ला, कुलमान घिसिङले एउटा नाङ्लो पसल, तपाईँको हर्क साम्पाङले एउटा नाङ्लो पसल होइन।
के मैले
अब राजसभाको त के कुरा गर्नु, तपाईँको राजसभाको त हर्क साम्पाङ र बालेन शाहकै क्रेजले 21 सिट 20-21 सिट आएको हो। हर्क
62-63को जनआन्दोलनपछि स्थानीय तहमा सबैभन्दा पहिलो एउटा खोलिएको एउटा तपाईँको औद्योगिक क्रान्ति नै भन्नुपर्छ यसलाई। यसले चाहिँ सम्पूर्ण नेपाल अधिराज्यभरि भएको स्थानीय तहमा चाहिँ एउटा तपाईँको एउटा सन्देश पनि दिएको छ र सबै स्थानीय नगरमा चाहिँ यस्तो विभिन्न कुराहरूको चाहिँ त्यो प्लास्टिकको होस्, साबुनको होस् र अन्य उपयोगी चिजहरूको चाहिँ यस कल कारखाना खोल्नुपर्छ भन्ने एउटा सन्देश गएको छ। र माया धराने जुन चाहिँ तपाईँको एउटा टर्मरिक पाउडर छ, बेसार छ, यसले चाहिँ धरानमा चाहिँ धेरैलाई चाहिँ तपाईँको यसले चाहिँ तपाईँको कामहरू दिनेछ र यसले चाहिँ आर्थिक क्रान्ति पनि गर्नेछ भन्ने सर मेरो बुझाइ छ।
हजुर, जस्तै नेपालमा खपत हुने कुल बेसारको झन्डै झन्डै 80% जति चाहिँ विदेशबाटै आयात गरिने रहेछ होइन। अब यो हिसाबले 753 पालिकामा यसरी नै होइन बेसार फ्याक्ट्री अथवा तपाईँको साबुन फ्याक्ट्री अथवा अन्य के के छ स्थानीय स्रोत साधन, त्यही अनुसार फ्याक्ट्री खोल्दै जाने हो भने पक्कै पनि आत्मनिर्भर बन्थ्यो होला। अरूले चाहिँ किन गर्न नसक्ने अथवा गर्न नचाहेको खास के हो यो?
सर यो चाहिँ उहाँहरूले चाहिँ नचाहेकै भन्नुपर्छ। किन भन्दाखेरि हर्क साम्पाङज्यूले चाहिँ चाहेर हुने, अरूले चाहिँ नचाहेर नहुने भन्ने कुरा हुँदैन यसमा सर। अरूले चाहिँ नचाहेकै हुन्, नचाहेकै हो र अरूले चाहिँ मलाई लाग्छ जनताहरूलाई चाहिँ कसरी हुन्छ घुमाइ फिराइ गरेर ऋणमा ऋण थुपार्ने कामतिरै लागिरहेको देखेँ सर अन्यहरूले चाहिँ सर। त्यसैले गर्दाखेरि चाहिँ जुन चाहिँ हर्क साम्पाङज्यूले चाहिँ एउटा उहाँमा सकारात्मक भिजन भएकोले गर्दाखेरि चाहिँ उहाँले जुन चाहिँ एउटा औद्योगिक कुराहरूको त्यो बेसार फ्याक्ट्री खोलेर चाहिँ धरानमा एउटा जुन चाहिँ क्रान्ति गर्नुभएको छ त्यो एकदम राम्रो छ सर।
जस्तै यो बेसार फ्याक्ट्री उद्घाटन कार्यक्रममा पनि थुप्रै वडा अध्यक्षहरू देखियो होइन, अरू थुप्रै सर्वसाधारण त तपाईँ एकदमै भिडामभिड देखिरहेको थियो, तर त्यहाँ उपप्रमुख होइन उपमेयरज्यू चाहिँ देखिएन। के लाग्छ तपाईँलाई उहाँ नआउनुको कारण चाहिँ?
मलाई लाग्छ उहाँ दुवैको बिचमा चाहिँ तपाईँको अलिकति समस्या पनि आएको थियो। र अर्को कुरा मलाई के लाग्छ भन्दाखेरि अलिकति प्रमुखज्यू त अलिकति सन्चो अस्वस्थ पनि देखिरहेको थिएँ मैले, त्यो मलाई अलिकति जानकारी पनि आएको थियो, सायद त्यो कारणले पनि हुनसक्छ उहाँ। र अलिकति उहाँ मिडिया फेसिङ गर्नु चाहिँ अलिक उहाँलाई समस्या छ कि जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि चाहिँ उहाँ नआउनु भएको,
होइन, मिडिया फेसिङ गर्ने समस्या होइन, मिडियाले उहाँलाई ध्यान नदिएको हुनसक्छ।
ध्यान नदिएको भन्दा पनि आउँदा पनि उहाँलाई चाहिँ विभिन्न गाली गलौजहरू आउने, गालीहरू आउने, तपाईँको स्ट्याटस लेख्ने प्रचलन छ नि त अहिले। सहीलाई सही लेख्नुहुन्छ, गलतलाई गलत लेख्नुहुन्छ। अब गलत कुराहरू सहीलाई सही लेख्दाखेरि चाहिँ कतिपय उहाँलाई नपचेको हुनसक्छ, त्यसले गर्दाखेरि उहाँ नआएको हुनसक्छ।
ओके,
र जहाँसम्म हजुरले भन्नुभयो अहिले तपाईँको धरानमा चाहिँ तपाईँको जुन एउटा बेसार फ्याक्ट्री खोल्यो, विशेष गरेर चाहिँ धरान धनकुटा भनेको चाहिँ तपाईँको यो हाम्रो अदुवाको चाहिँ एकदम प्रख्यात ठाउँ हो क्या सर। अब त्यहाँको उत्पादन राम्रो गरेर चाहिँ हामीले त्यसलाई राम्रो प्रकारले एउटा इन्डस्ट्रियलाइज गर्नु सक्यो भने चाहिँ नेपालमा सबै अधिराज्यभरि नै तपाईँको यसले चाहिँ पूर्ति गर्नु सक्छ कि, र विदेशीबाट चाहिँ हामीले ल्याउनु पर्ने
हजुर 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 पक्कै पक्कै पनि। नेपालमा योभन्दा अगाडि थुप्रै थुप्रै उद्योग कल कारखानाहरू थिए होइन।
थिए सर, थिए।
तपाईँको उदाहरणको निम्ति विराटनगर जुट मिल, उदयपुर सिमेन्ट कारखाना, हेटौडा सिमेन्ट कारखाना, तपाईँको वीरगञ्ज चिनी कारखाना, वीरगञ्ज चुरोट कारखाना होइन, गोरखकाली टायर, हिमाल सिमेन्ट उद्योग कारखाना, तपाईँको बाँसबारी छाला उद्योग कारखाना होइन, थुप्रै थुप्रै थिए।
ए बाँसबारी जुत्ता टायर हो,
तर त्यो पछिबाट विस्थापित भयो। मलाई आज याद छ उकालो ओह्रालो मोटर र गोरखकाली टायर त्यो भनेर एकदमै त्यो बद्ने त्यो टायर मात्रै भएका हुन्थ्यो।
एडभर्टाइज आउँथ्यो।
गोदावरी मार्बल चाहे किन थुप्रै थुप्रै थियो होइन। चिनी, वीरगन्जको चिनी आज भइदिएको भने विराटनगर त तपाईँको जुटमिललाई तपाईँको त्यहाँ पचासौँ हजारले जागिर खान्थे होइन। यो यस्ता उद्योगहरू सबै बेचेर खाए सके। अनि तपाईँको गणतन्त्र भनेको छ, भएका उद्योग कल कारखाना बेची खाएको छ, देशमा उत्पादन छैन, सबै आयातको भरमा बाँचेको छ, अनि देश कसरी समृद्ध बनाउने? अनि हर्क साम्पाङले उद्योग खोल्नुपर्छ, उत्पादन बढाउनुपर्छ भन्दा मुद्दा हाल्ने होइन। यो सरकारले पनि विभिन्न चाहिँ ऐन कानुनहरू देखाएर होइन, संविधानहरूलाई देखाएर अनि नीति र नियमको कुरा गरेर, नीति र विधिको कुरा गरेर अवरोध गर्ने, के भन्नु चाहिँ विषयमा चाहिँ?
हो। अहिलेको तपाईँले जुन कुरा उठाउनु भयो एकदम सही कुरा उठाउनु भयो। र पहिले यो जति पनि हाम्रो कल कारखाना नेपालको थियो यसलाई चाहिँ सिद्धाउनुको लागि चाहिँ विशेष गरेर चाहिँ तपाईँको राजनीतिक स्तरबाटै धेरै चलखेल भएको म ठान्दछु सर। यसको कारण चाहिँ के जस्तो लाग्छ भन्दाखेरि अब विभिन्न बिचौलियाहरू हुन्छन् जसले तपाईँको बिजनेसम्यानहरू हुन्छ, उहाँले चाहिँ सकेसम्म सरकारी स्तरबाट जति पनि इन्डस्ट्री फ्याक्ट्री बनेको हुन्छ त्यसलाई चाहिँ उहाँहरूले निभाउनु खोज्नुहुन्छ क्या। किन भन्दाखेरि उहाँहरूले प्राइभेटलाई आफ्नो प्राइभेट उहाँहरूको लगानी हुन्छ, त्यसलाई चाहिँ उहाँहरूले माथि पुऱ्याउने र सरकारी स्तरबाट खोलेका सबैलाई चाहिँ निभाउने काम गर्दाखेरि चाहिँ उहाँहरू माथि बढ्नु सक्नुहुन्छ, उहाँले पैसा कमाउनु सक्नुहुन्छ निजीहरूले चाहिँ। त्यसले गर्दाखेरि निजीहरू जो प्राइभेट कम्पनीकाहरू छन् उहाँहरूको चलखेल बढी भयो, सरकारीमाथि हाबी भयो। फेरि उहाँहरूले चाहिँ सरकारलाई नै तपाईँको शक्तिले होस्, पैसाले होस्, विभिन्न कुराले चाहिँ उहाँलाई अब एट्याक गरेर सरकारलाई नै गिराएर सरकारलाई दबाब दिएर चाहिँ समस्त यो जति पनि हामीसँग भएको अहिले कल कारखानाहरू थियो पहिले सबै समाप्त भएको हो। र यी कुराहरू त भए, तर अहिलेको समयमा पनि तपाईँको हर्क साम्पाङज्यूले जुन चाहिँ एउटा काम गरिराख्नु भएको छ त्यो कामले चाहिँ एउटा दियोको आशा बलेको छ र हामी सबै नेपालीले साथ सहयोग गर्नुपर्छ। र यो चाहिँ यस्तो पनि देखेँ सर, फेरि अर्को कुरा मैले के देखेँ भन्दाखेरि नेपालमा चाहिँ जति पनि तपाईँको कल कारखाना पहिले पहिले बनिरहेको थियो, विभिन्न तपाईँको सिमेन्ट कारखानादेखि लिएर विभिन्न तपाईँको जुत्ताहरू कारखानाहरूदेखि लिएर सबैलाई चाहिँ सिद्धाउनुमा चाहिँ तपाईँको राज्य स्तरबाटै नै लागेको थियो र उहाँहरूले चाहिँ सायद कमिसनको लोभमा त्यो गरेको हो कि भन्ने एउटा मेरो ठम्मै छ। विदेशीहरूसँग चाहिँ मिल्ने
होइन, यो देशलाई खोक्रो बनाउने, यो देशलाई सक्ने भनेकै एमाले र काङ्ग्रेस भनेर कतिपय भन्छन्। पछिल्लो समय आएर माओवादी पनि थपियो, त्यो हातमा हात साथमा साथ मिलाउन चाहिँ पच्चाप मिलाउन माओवादी पनि थपियो भनेर कतिपयले भन्न थालेका छन्। तर मुख्यतया एमाले र काङ्ग्रेस नै जिम्मेवार हुन् भनेर पनि भन्छ। तपाईँलाई यो लाग्छ एमाले र काङ्ग्रेस मुख्य जिम्मेवार हुन्?
एकदम सही कुरा गर्नुभयो सर, उनीहरू नै हुन्। किन भन्दाखेरि उनीहरू नै सत्तामा छ नि त, जो सत्तामा छ उहाँहरूले यो एक्सेप्ट गर्नुपर्छ। किन भन्दा 62-63 पछि सबैभन्दा बढी सरकारमा को छ त? एमाले, कङ्ग्रेस, माओवादी नै हो। उहाँहरू सत्तामा हुँदाखेरि नै उहाँहरूले के गर्नुभयो त? केही पनि गर्नु भएन। र त्योभन्दा अगाडि पनि उहाँहरू नै प्रधानमन्त्रीको ठाउँमा त उहाँ नै हुनुहुन्थ्यो नि त। पहिले तपाईँको पहिले जति पनि यो तपाईँको एमालेकै हुनुहुन्थ्यो, कङ्ग्रेसकै हुनुहुन्थ्यो प्रायः जसो मन्त्रीहरू पनि। उहाँहरूले चाहिँ के गर्नुभयो त? उहाँहरूले किन यसको विषयमा रोकथाम गर्नु भएन त? त्यसैले गर्दाखेरि उहाँहरू पदमा हुनुहुन्थ्यो र सबै सिद्धाउनुको पछाडि विशेष गरेर एमाले कङ्ग्रेसकै हात देखिन्छ सर। किनभने उहाँहरूकै प्रतिनिधिहरू चाहिँ त्यसमा चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो नि त, र उहाँहरूबाटै छानिएका मान्छेहरू त विभिन्न ठाउँमा मन्त्री पनि हुनुहुन्थ्यो र उहाँले यो जिम्मा लिनुपर्छ र उहाँहरूबाटै यो सिद्धाएको हो। सायद यो सिद्धाउनुमा चाहिँ विदेशी चलखेल भएको छ र त्यसमा चाहिँ उहाँहरू भागबन्डा मिलेर पाएको हुनाले उहाँहरूले पनि चुप लागेर बस्नुभएको देखियो।
अब यो पुराना दलहरूको कुरा गरिरहँदाखेरि यी भइरहेका परम्परागत पुराना दलहरूलाई विस्थापन गरेर चाहिँ नयाँ दलहरू आउनु पर्यो, नयाँ दलहरू खोल्नु पर्यो भनिराखेका छन्। जनताको डिमान्ड पनि छ एक प्रकारको त्यो छ। अब पछिल्लो समय आशाको किरण बनेर उभिएका भनिएका, उदाएका भनिएका जो जो हुनुहुन्छ, हर्क साम्पाङ, बालेन शाहहरू होइन, उता तपाईँको गोपी हमाल, कुलमान घिसिङ लगायत अहिले चर्चामा छन्। अब हर्क साम्पाङले निकट भविष्यमा पार्टी घोषणा गर्दै हुनुहुन्छ, यसप्रति तपाईँको धारणा चाहिँ के छ त?
उहाँले पार्टि खोल्दै हुनुहुन्छ, उहाँलाई धेरै धेरै शुभकामना छ। किन भन्दाखेरि उहाँ धरान नगरपालिकाको मेयर मात्र भएर उहाँ बस्नु मात्र उहाँको उद्देश्य होइन, उहाँ अगाडि बस्नुपर्छ। उहाँ जस्तो मान्छे चाहिँ हाम्रो माथिल्लो निकायमा नै उहाँ पुग्नुपर्छ र उहाँ लिडिङ गर्नुपर्छ भन्ने हामी समस्त नेपालीको चाहना हो। र उहाँले जुन चाहिँ अहिले उहाँले आफ्नो पार्टी सङ्गठन गर्दै हुनुहुन्छ त्यसमा चाहिँ उहाँले त्यो एकदम सही मान्छेलाई चाहिँ उहाँले छान्नु पर्यो, अगाडि बढाउनु पर्यो, निष्पक्ष रूपमा बढाउनु पर्यो। र सकेसम्म चाहिँ मलाई के लाग्छ भन्दाखेरि हजुरले जो जसको नाम लिनुभयो अहिले, जस्तै तपाईँको हाम्रो विभिन्न महावीर पुनदेखि हुनुभयो, हाम्रो पुलमान घिसिङहरू हुनुभयो होइन, सन्दुक रुइतहरू हुनुभयो, यस्ता व्यक्तिहरूलाई पनि हर्क साम्पाङज्यूले चाहिँ एउटा सल्लाहकारको रूपमा चाहिँ उहाँले पनि राख्नुपर्छ जस्तो मलाई लाग्छ। उहाँले सल्लाहकारको रूपमा उहाँलाई उभाइदिनु भएदेखि चाहिँ झन् उहाँले एउटा हातमा हैसियत हुन्थ्यो, उहाँलाई समर्थन हुन्थ्यो भन्ने मेरो एउटा चाहना हो।
होइन, यो धेरैको कुरा म सुन्छु होइन, सन्दुक रुइत राजनीतिमा आउनु पर्यो अथवा मन्त्री बनिदिनु पर्यो, कुलमान घिसिङ मन्त्रीमा आइदिनु पर्यो होइन, महावीर पुन चाहिँ नि आइदिनु पर्यो, मन्त्री बनिदिनु पर्यो भनेर चाहिँ सामाजिक सञ्जालतिर यो विषयहरू उठाएको देखिन्छ, चर्चा सुनिन्छ। अब होइन, अब तपाईँको महावीर पुन आविष्कार क्षेत्रमा इनोभेसन गरिरहनु भएको छ उहाँले, त्यो क्षेत्रमा सक्सेस हुनुभयो, इमान्दारी हुनुहुन्छ सबै, त्यसमा दुई मत छैन। यद्यपि इनोभेसनमा महावीर पुनको दखल छ होइन, आँखाको उपचार गराउनुमा चाहिँ सन्दुक रुइतको दखल छ होइन, इलेक्ट्रिसिटीको चाहिँ दखल चाहिँ कुलमान घिसिङलाई छ। तर मन्त्री भयो भने मन्त्री हुनु दखल राख्ला त, मन्त्री त तपाईँको एउटा विषयमा चाहिँ दखल राखेर पुग्दैन नि त, चौतर्फी हुनु पऱ्यो होइन। त्यो पनि तपाईँको राजनीतिक तिगडमहरू हुन्छन् त्यहाँनिर, राजनीतिक तिगडमलाई झेल्नु सक्नु पऱ्यो, पेल्नु सक्नु पऱ्यो, ठेल्नु सक्नु पऱ्यो। त्यो राजनीतिक चाहिँ तिगडमलाई चाहिँ पेल्नु ठेल्नु झेल्नु सक्ने के दम राख्ला त चाहिँ नि महावीर पुन, कुलमान घिसिङ, सन्दुक रुइतहरूले उहाँहरू एउटा क्षेत्रमा सक्सेस हुनुहुन्छ होइन, अतुलनीय योगदान गर्नुभएको छ त्यो क्षेत्रमा होइन। सन्दुक रुइतले त तपाईँको यो हजारौँको आँखा चाहिँ उपचार गरेर अतुलनीय योगदान गर्नुभएको छ। उहाँको योगदानलाई हामीले बिर्सन सकिँदैन। यद्यपि के मन्त्री हुँदैमा फेरि सक्सेस हुन्छ भन्ने लाग्छ तपाईँलाई?
सरले एकदम राम्रो प्रश्न गर्नुभयो, एकदम राम्रो तपाईँको प्रश्न पनि आएर तपाईँले जुन चाहिँ ब्रिफिङ गर्नुभयो त्यो एकदम सही कुरो छ। मैले के भन्नु चाहेको भन्दाखेरि
साम्पाङ र बालेन शाहको त्यतिखेर चाहिँ एकदमै उखरमौरो तरिकाले क्रेज आइरहेको थियो, चर्चा भइरहेको थियो। फेरि उहाँहरू स्वतन्त्र, पार्टीको नाममा स्वतन्त्र, रवि लामिछाने पनि अब हर्क साम्पाङलाई पटक पटक भेट्नु जानुभयो 3-4 पटक, अनि त्यो गरेर आयो। अबको 84मा त्योभन्दा बढी सिट आउँछ या घटी आउँछ त्यो त त्यतिखेर नतिजाले देखाउला। अब किन यसो यो नाङ्लो पसल थापेर यो पुरानो दलहरूलाई ठिक ठाउँमा काबुमा राख्न सक्छ त यी नयाँहरूले?
उहाँहरूले एउटा सबैजना मिलेर पाठ चाहिँ सिकाउनु नै पर्ने हो। त्यो पाठ सिकाउनु भने चाहिँ जनतालाई एउटा चेन्ज ल्याउनु पर्ने नै हो। जनताको चाहना भावना अनुसार सबैले मिलेर काम गर्नु नै पर्ने हो। यसमा सबैभन्दा लचकता बढी देखेको चाहिँ हर्क साम्पाङज्यूमै देखियो। हजुरले पनि भनिसक्नु भएको छ, किन भन्दाखेरि उहाँले बालेनलाई भन्नुभयो, कुलमान घिसिङलाई भन्नुभयो, अरू सबैलाई भन्नुभएको छ होइन। त्यो अफर चाहिँ उहाँले एक्सेप्ट गर्नुपर्ने हो होइन। तर यदि उहाँले एक्सेप्ट गर्नुहुन्न भनेदेखि उहाँहरूमा पनि त्यति जनताप्रति नागरिकप्रति उत्तरदायित्व देखिएन। र मलाई लाग्छ अझै अहिलेको सिनारीमा तपाईँ जति सुकै जसले जेसुकै खोके पनि जेसुकै भने पनि प्रत्यक्ष रूपमा जनताप्रति उत्तरदायित्व हुने काम त हर्क साम्पाङ बाहेक अहिले कसैको देखिएन। सिधा रूपमा कम्पेरिटिभली भन्नु खोजेको मैले, फेरि अरूले चाहिँ जिरै गरेको छ केही गरेको छैन भन्नु चाहिँ खोजेको होइन। त अन्यभन्दा चाहिँ हर्क साम्पाङजीको चाहिँ धेरै गुणा नै राम्रो काम भएको छ, परमेश्वर राम्रो भएको।
काम पनि राम्रो, पर्फर्मेन्स राम्रो, सबै राम्रो।
ल त्यो स्थितिमा चाहिँ सबैले उहाँहरूले पनि उहाँलाई के गर्नुपर्छ, साथ र सहयोग गर्नुपर्ने हुन्छ। उहाँको एउटा धर्म पनि हो र उहाँको एउटा नागरिकको जिम्मेवारी पनि हो। यो समयमा उहाँले नदिनु भनेको चाहिँ फेरि उहाँहरूको आफै पतन पनि हुनु हो। आज बालेन शाहजी त्यत्रो हाई हाई लाइटमा आइराख्नु भएको छ, पछि आज त्यो हाई हाईले गर्दाखेरि पछि गएर उहाँ जुन स्तरमा हुन्छ त्यो स्तर नभएर उहाँ शून्यमा पनि झर्न सक्नुहुन्छ। किनभने मान्छेले त कामलाई हेर्ने हो, अहिलेको समयमा त तपाईँको नामलाई त हेर्ने होइन, मान्छे कामलाई हेर्ने हो। त्यसले गर्दाखेरि अहिलेको समयमा जसले जेसुकै भने पनि राम्रो व्यक्तिहरूले चाहिँ हर्क साम्पाङज्यूलाई साथ र सहयोग गरेर अगाडि बढाउनु भयो भने यो देशमा केही रूपान्तरण गर्न सकिन्छ र अन्य दलहरूलाई पनि थ्रेट हुन्छ के। त्यस्तो हर्क साम्पाङज्यूले 5 सिट लिएर मात्र आउनुभयो भने त आएको त मतलब भएन होइन, एउटा थ्रेट भएन। अब सबैजना मिलेर नाम चलेका व्यक्तित्वहरू जसले चाहिँ देशको लागि केही गर्नु चाहनुहुन्छ त्यो व्यक्तिहरू सबैजना मिलेर चाहिँ अगाडि बढेर तपाईँ 50-60 सिट ल्याउनु भयो भने त एउटा थ्रेट त भयो नि त। त्यसले गर्दाखेरि त्यो माहौल बनाउनुको लागि चाहिँ सबैले साथ र सहयोग गर्नुपर्छ। इभन अन्य पार्टीतिरको पनि माओवादी होस्, कङ्ग्रेस होस्, एमालेमा होस्, रासोपा होस्, राम्रो राम्रो व्यक्तिहरू कोही आउनु चाहनुहुन्छ भने चाहिँ हर्क साम्पाङज्यूसँग मिलेर सहकार्य गर्दा हुन्छ।
हस्, thank you sir.
हस्, धन्यवाद सर।